यो फल्छ चाहिँ राम्रो छ, ठाउँ ठाउँ बनाइदिएको छ। फल्छाले गर्दा मान्छेहरू बस्नु सजिलो छ। यसलाई मन्दिर रहेछ, घन्टी पनि रहेछ टन्नै। रासोपा घन्टी त होइन नि यो। ल घन्टी रहेछ, टङ्ग घन्टी बजाइदिउँ कि भनेको बजाउने चिजै रहन्छ। बागमती पहिलाको जस्तो दूषित त छैन, तैपनि यो हिलोले गर्दा सट्ट सफा पानी चाहिँ छैन। ठ्याक्क पौने घन्टा हुन लाग्यो म हिँडेको, अलि बढी भयो होला, एक घन्टा हुन लाग्यो। ठ्याक्कै सिधै आउँदा 45 मिनट लाग्छ पुलबाट। म माथिबाट अलिकति घुम्दै भिडियो बनाउँदै आएँ, त्यसले गर्दा अलिक समय बढी लाग्यो। र यहाँबाट फर्किनु पनि पौने घन्टा, ठ्याक्क 1.5 घन्टाको हुन्छ। अब 1.5 घन्टा हिँड्यो भने फाइदा हुन्छ अलिअलि भन्ने आश हो। यो ओखर फलेको थियो, यो दन्ते ओखर फल्नै दिँदैन मान्छेले, टिपेर खाइदियो, टिपेर फालिदिइहाल्छन् बच्चाले। बाँदर पनि आउँछ टन्नै। अब त्यो पुलमा पुगौँ, त्यो पुल पुगेपछि चाहिँ फर्किनुपर्छ। अब 5 7 2 मिनट 3 मिनटमा पुल पुग्छौँ। अब पुलमा पुगेपछि चाहिँ त्यसपछि के हुन्छ थाहा छैन। अब टक्क हिँडेको हिँडेको गर्ने हो। पुल पुग्नै लाग्यो। गोकर्णेश्वर पुल ठाउँ ठाउँ छ यस्तो कुर्सीहरू छ, कुर्सीहरू बना।